नमस्कार, कार्यक्रम खुला मञ्चको अर्को नयाँ अंकमा हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित भइसकेका छौं प्रविधि संयोजनका साथी नवीन सुवेदीसँगै म हिमा अर्याल। कार्यक्रम खुला मञ्च तपाई सामुदायिक रेडियो विजय एफएम 101.6 सँगै इन्टरनेट अनलाइनको www.vijayfm.org.np मा लगन गरेर संसारभर सुन्दै आइरहनु भएको छ। कार्यक्रम खुला मञ्चको आज पनि हामी मंगलबारको यो समयमा उपस्थित भइसकेका छौं। बिहान 8 बजिसकेको छ। करिब करिब 8:30 बजेसम्म हामी कार्यक्रम खुला मञ्चको साथमा रहने गर्दछौं। कार्यक्रम खुला मञ्चमा रहेर हामीले विभिन्न क्षेत्रसँग आबद्ध व्यक्तित्वहरूका फरक फरक अनुभव र अनुभूतिहरू कार्यक्रममा लिएर उपस्थित हुने गर्दछौं। संघर्ष सँगसँगै अगाडि बढेका जीवनका यात्राहरूमा पाइरहेका सफलता र भइरहेका संघर्षका सिलसिलाहरूलाई कार्यक्रम खुला मञ्चमा हामीले जोड्ने गर्दछौं। कार्यक्रम खुला मञ्चको आजको अंकको कुरा गर्छौं। आजको अंकमा भने हामी अलिकति फरक प्रस्तुतिको साथमा उपस्थित भएका छौं। आजको कार्यक्रम हामीले साउथ एसिया कम्युनिकेशन र Danish Centre for Culture and Development संघको सहकार्यमा तयार पारेका छौं। हामी आज 10 वर्षीय जनयुद्धमा विभिन्न निकायद्वारा बेपत्ता पारिएकाहरूको खोजी र त्यसमा सत्य निरुपण तथा मेलमिलाप आयोगको सक्रियताका बारेमा कार्यक्रममा चर्चा गर्दैछौं। कार्यक्रममा स्थानीय शान्ति समिति संयोजक गैंडाकोटका कृष्ण गेवालीसँगको कुराकानी र दुईजना द्वन्द्व पीड़ित खड़क बहादुर कुँवर र कुमान सिंह गुरूङसँग कुराकानी गर्दैछौं। द्वन्द्व पीड़ित दुवैजना भरतपुर वडा नम्बर 6 र 8 का यज्ञपुरीका हुनुहुन्छ। कार्यक्रममा शुरूआतमा हामी द्वन्द्व पीड़ितका कुराकानीतर्फ नै लाग्छौं। शुरूआतमा खड़क बहादुर कुँवरसँग गरिएको कुराकानी जोड्दैछौं र कुराकानी गर्नुभएको छ सुभाष सापकोटाले।
यहाँलाई स्वागत छ।
धन्यवाद।
द्वन्द्वकालको समयमा यहाँको को बेपत्ता वा शहीद के हुनुभएको हो?
त्यस द्वन्द्वकालको समयमा मेरो जेठो छोरा स्वेच्छाले त्यो पार्टीमा काम गर्न इच्छा देखाएको र काम गरिराखेको थियो। पार्ट टाइम जस्तो चाहिँ केही समय घर काम गर्ने, केही समय उता काम गर्ने। अनि त्यसपछि काम गर्ने क्रममा ऊ चाहिँ रूपन्देही जिल्लाको बाँसगढीतिर पुगेको रहेछ र त्यति बेला म सानो उद्योगी पनि हो, त्यो हामीलाई यो चाहिँ प्लेन सिट चाहिन्थ्यो।
हजुर हजुर
गोरखपुरतिरबाट यो प्लेन सिट ल्याउँदाखेरि अलिक सस्तो पर्छ कि बजार भाउ पनि बुझ्नु पर्यो भन्ने हिसाबले त्यतातिर लागेको रहेछ। अनि लाग्ने समयमा ऊ गिरफ्तार भएछ, त्यहाँ सेनाले गिरफ्तार गरेछ त्यति बेलाको बाँसगढी भन्ने ठाउँतिर। अनि उसलाई लगेर 14 दिनसम्म बेपत्ता बनाएछ। 15औँ दिनका दिन मलाई खबर आयो र उसको पार्टीले भन्यो टी सर्ट त्यहाँ भेटियो टुक्रा, त्यो हुँदाखेरि ऊ मृत्यु भएको चाहिँ हामीलाई पूर्ण विश्वास छ, लास चाहिँ कसैको पनि दियो छैन अधिराज्यबाट अहिले कसैलाई भनेर भन्यो। अनि म लास लिन जान के म जानु पर्यो नि त, लास लिन त छोरा लास त लिनु पर्यो, क्रिया गर्नुपर्ने हुन्छ हाम्रो परम्परा संस्कार अनुसार भने मैले। भन्दाखेरि अहिले लास चाहिँ बेपत्ता गराइरहेछ र लिन जाने मान्छेहरूलाई पनि कतिपयलाई समातिरहेको छ र बेपत्ता बनाएको छ। त्यो आफै विचार गर्नुहोस्, ती कुराहरू हामी जिम्मेवार छैनौँ जस्तो कुराहरू गरे उनीहरूले। अनि त्यसपछि अब एउटा त बिग्रो बिग्रो यहाँ घरमा पनि तोवा दिइरहेछ, दुःख दिइरहेछ, अनि त्यो अरू छोराछोरीलाई पनि हिफाजत गर्नुपर्ने, त्यसो भएर म जान सकिनँ त्यति बेला तत्काल।
हजुर। त्यो त्यति बेला 14-15 दिनसम्म मात्रै बेखबर रहनुभयो उहाँ चाहिँ?
म 14 दिन पुरा बेखबर रहेँ। 15 दिन चाहिँ खबर आयो। 15 दिनका दिन म त्यो खबर ल्याउने मान्छेलाई पनि 2-3 दिनभित्र किन थाहा नदिएको मलाई, यति ढिलो किन गर्यौ, म जान्थेँ नि त्यहाँ भने।
हजुर। कति सालको कुरा हो लगभग?
यो 2060 साल मङ्सिरतिरको कुरो जस्तो, अलि लामो समय भयो।
कुन
एकछिन त्यहाँ डायरी हेर्नुपर्छ लेखेको।
त्यति बेला राज्य पक्ष र द्वन्द्व पक्षको बिचमा त ठुलो लडाइँ नै थियो।
लडाइँ नै थियो, द्वन्द्व नै थियो एक किसिमको।
त्यो लड्ने क्रममा नै उहाँको
ऊ अलि सहयोग गरेको थियो पार्टीलाई र त्यहाँ अब कुन तरिकाले अब लड्ने क्रममा समातियो वा त्यो त्यसरी बाटो हिँड्दाखेरि समातिएर बेपत्ता बनायो, त्यो चाहिँ मलाई यकिन थाहा छैन,
किन थाहा छैन। अनि उहाँको मृत्यु नै भयो भन्ने पनि यहाँलाई स्पष्ट जानकारी त छैन।
त्यो स्पष्ट जानकारी त छैन। र त्यो मृत्यु हुनु भयो भन्ने मलाई कहाँनिर अलिकति विश्वास लाग्यो भने ऊ जिउँदो भएको भए कहीँबाट फोन गर्ने वा कुनै तरिकाबाट घर आइपुग्थ्यो कुनै न कुनै बेला। त्यसो भए त्यो अहिलेसम्म अत्तोपत्तो त्यो खबरै नभएको हुनाले उसको मृत्यु भयो भन्ने मलाई विश्वास लागेको।
हजुरलाई विश्वास चाहिँ छ, तर त्यसका आधारहरू चाहिँ खासै छैनन् कि छन्?
आधारहरू त अहिले त्यस्ता भेटिएका छैनन्।
हजुर
उसको त्यो बानी थियो घर आउने वा खबर गर्ने आउनु पाएन भने फोनबाट।
हजुर हजुर।
त्यसो भएको हुनाले यस्तो छोरो गुपचुप बस्न नपर्ने भन्ने लाग्छ मलाई।
त्यो दिनभन्दा पहिला पनि उहाँ केही समय बाहिर हराउने अनि फेरि आउने गर्नुहुन्थ्यो कि घरबाटै आउने जाने गर्नुहुन्थ्यो?
होइन, धेरै जसो घरबाटै आउने जाने गर्थ्यो। केही केही कहिलेकाहीँ केही केही समय 10-8 दिन 5-7 दिन यस्तै कारखानालाई केही चाहिँ सामान चाहियो भन्ने ऊबाट बाहिर जाँदाखेरि त्यो बाहिर बसेर आउँथ्यो।
त्यो लामो समयसम्म खासै हराउँदैन।
अनि यहाँले त्यो टी सर्टको कुरा पनि गर्दै हुनुहुन्थ्यो अघि।
उसले लगाएको टी सर्टको टुक्रा त्यो रूपन्देही जिल्लाको बाँसगढी भन्ने ठाउँमा सानो पोथ्रे जङ्गल पनि छ अरे, सानो सानो जङ्गल, त्यहाँ ऊ गिरफ्तार भएर छ। त्यहाँ बेस क्याम्प थियो अरे। त्यो वरिपरि चाहिँ सेनाले गाड्यो कि मारेर भनेर त्यहाँ उसको पार्टीको मान्छेहरू खोज्न जाँदाखेरि त्यो टुक्रा भेटियो अरे। त्यो जङ्गलमा खनेको नयाँ ताजा माटो भेटिएन, घिसारेको ठाउँहरू, त्यो रगतका टाटाहरू यस्ता भेटिए अरे।
हजुर,
त्यसको आधारमा पार्टीले ऊ बाबुको मृत्यु भएको घोषणा गरे हो।
पार्टीले उति बेला नै घोषणा गरेको हो कि पछि यो
घोषणा गरेर मलाई थाहा दिएको।
उति बेलै थाहा दियो हजुरलाई?
हजुर, त्यो घोषणा भएकै बेलामा यहाँ चितवन बन्द नै गरेको थियो त्यो बेला, त्यही दिन मलाई थाहा दिएको।
अनि त्यति बेला नै अब यो यतिकै आधारमा त म कसरी विश्वस्त हुँ, लासको बारेमा के छ भनेर तपाईँले त्यति बेला उजुरी दिनु भएन?
उजुरी दिने वातावरण त्यति बेला थिएन। म लास बुझ्न जान्छु भनेर कसिएको चाहिँ थिएँ, जानलाई सुरु गरेको थिएँ। अनि तपाईँ आँट्नुहोस्, अहिले त अरू जिल्लामा पनि मान्छेहरूलाई अभिभावकलाई पनि समातेर राखिदिएको छ र बेपत्ता बनाएको पनि छ, भेट्न दिएको छैन अरू मान्छेलाई।
हजुर।
यसको जिम्मेवार चाहिँ हामी अलि हुन्नौँ है भनेको हुनाले म जान सकिनँ।
अनि अब द्वन्द्वकालमा बेपत्ता पारिएका तथा मानव अधिकार उल्लङ्घन भएका घटनाहरूको बारेमा सत्य तथ्य पत्ता लगाउन र कानुनी कारवाही गर्न सत्य निरुपण आयोग गठन भएको हो। यहाँले चाहिँ त्यहाँ उजुरी दिनुभयो कि नै?
मैले भर्खर उजुरी चाहिँ 1-1.5 महिना जति भयो दिएको छु। तर अहिले यो द्वन्द्व पीडित द्वन्द्वकालका मुद्दाहरू हेर्ने शान्ति आयोग के के भन्ने यिनीहरू छन्, यिनीहरूलाई पुरै मुद्दा हेर्ने अधिकार छैन जस्तो लाग्छ मलाई। कोही मुद्दा उहीँ अदालतमा अल्झिरहेछन्, एक थरी मान्छेहरू गरिरहेछन्, कोही कोही मुद्दा अहिले दिइरहेछन्। त्यसो भएको हुँदा अझ चाँडो चाहिँ यो मुद्दाको टुङ्गो लाग्छ जस्तो मलाई लाग्दैन।
सत्य निरुपण आयोगले तपाईँको क्षेत्रमा चाहिँ कतिको काम गरेको पाउनुहुन्छ?
अब जिल्लाले त अलिअलि चाहिँ यो बेला मौका मलाई कार्यक्रम हुँदा बोलाउँछ कहिलेकाहीँ, तर स्थानीय शान्ति समिति छ भन्छ नगर उपनगर स्तरीय, त्यसमा पनि मलाई अहिले त्यति प्रश्न थाहा छैन को को हुनुहुन्छ त्यो समितिमा भन्ने कुरो।
समितिमा को को भन्दा पनि समितिले कतिको काम गरेको पाइन्छ अहिले चाहिँ?
अहिले मलाई त थाहा छैन नगर स्तरमा के के काम गरेको छ भन्ने कुरो।
उहाँलाई चाहिँ पछि शहीद घोषणा गरिसकिएको हो कि एउटा पार्टीले मात्रै तपाईँलाई मृत्यु भएको खबर सुनाएको हो?
त्यो मृत्यु भएको खबर सुनाएर पार्टीले शहीद घोषणा गरेर चितवन बन्द गरेको एक दिन।
त्यही विषयलाई लिएर चितवन बन्द भएको थियो।
हजुर, त्यही विषयलाई लिएर
अनि कति समयपछि शहीद घोषणा भयो भनेर घोषणा भयो?
15औं दिनका दिन घोषणा गरेको।
जुन मृत्यु भएपछिको 15 दिन के भयो, बेपत्ता भएपछिको 15 दिन,
ऊ समातिएको 15औं दिनका दिन उसको एउटा उसले लगाएको टी सर्टको टुक्रा र रगतका टाटाहरू त्यो जङ्गलमा भेटिएको हुँदा आधार यही मानेको थियो त्यति बेला। मलाई भन्दा पनि त्यही भनेको थियो, उनीहरूले आधारलाई पनि त्यसैलाई मानेर गरे।
त्यति बेला चाहिँ उहाँ स्वेच्छाले नै द्वन्द्वमा लाग्नु भएको थियो अथवा कसैले अपहरण गरेर अथवा जबरजस्ती गरेर लगेका थिए?
स्व इच्छाले हो। मेरो त सानो कारखाना पनि थियो, सानो उद्योगी, अनि उसलाई उद्योगमा बस्नै दिएन।
हजुर
उद्योगमा बस्न नदिएको हुनाले म घर बस्छु, तिमी उद्योगमा बस, उद्योग सञ्चालन गर्नु पर्यो बाबु भनेर मैले भने। भन्दाखेरि हुन्छ भनेको थिएँ। 5-7 दिन त उद्योगमा बसेँ, तर हाम्रो मजदुर भड्काइदिने, त्यहाँ बस्न नदिने, त्यहाँ बाहिरी मान्छे आउने नदिने, त्यस्तो अवस्था भएपछि उनलाई त्यहीँबाट गिरफ्तार गरेर लिएर जाला जस्तो गरेपछि उनी जसरी पनि अब समातेर लगे पनि अब यातना दिने, अनि कामै गरेर यातना दिने भए कामै गरेर यातना गरेर दिए भयो, खाए भयो भनेर उनी त्यतातिर लागेपछि कारखाना बन्द भयो।
हजुर। त्यो कारखाना तपाईँहरूको कहाँ थियो?
क्षेत्रपुरमा थियो, वडा नम्बर 2।
क्षेत्रपुरमा।
हजुर, नारायणी कृषि औजार कारखाना तथा नारायणी प्लेन सिट उद्योग त्यो नाम गरेको कारखाना थिए।
त्यहाँ तत्कालीन समयमा त्यहाँ आएर धम्काउने, हिँड्जाउँ भन्ने जस्ता कुराहरू चाहिँ बेला बेलामा बखतमा भइरहेको थियो। त्यसो भए
भइरहेको थियो। त्यो गेटभित्रै पसेन, बाटामा बसेर त्यहाँभित्र को जान्छ को आउँदैन, यो चाहिँ सेनाहरू बसेर चाहिँ अलि अपशब्दहरू बोल्ने, बढी चाहिँ त्यो टर्चर दिने कामहरू, अनावश्यक दुःख दिने कामहरू चाहिँ गरिरहेको थियो
त्यो राज्य पक्षबाट कि द्वन्द्व पक्षबाट?
राज्य पक्षबाट।
राज्य पक्षबाट त उहाँ गइसकेपछि अथवा लागिसकेपछि त्यस्तो भयो होला कि पहिला पनि त्यस्तो हुन्थ्यो र?
त्यो पहिले त्यस्तो भएर त्यहाँ हामीलाई शङ्का गरिरहेको थियो उनीहरूले, यिनीहरू चाहिँ कम्युनिस्ट हुन्, यिनीहरूलाई चाहिँ समाउनुपर्छ भन्ने आशयका कुराहरू त्यहाँ चाहिँ सुनिन्थ्यो
हजुर। भनेपछि तपाईँहरूको पुरानो ब्याकग्राउन्ड नै कम्युनिस्ट थियो, त्यसैलाई आधार, त्यही आधार अनुसार उहाँ पनि द्वन्द्वमा लाग्नुभयो।
थियो मेरो त। हजुर,
द्वन्द्वमा लागिसकेपछि राज्य पक्षबाट घरमा आएर धम्काउने, छोरा खै भन्ने जस्ता कामहरू भयो कि भएन?
मलाई त्यो चाहिँ गरिएन। मेरो घर अगाडि आएर यहाँ गोठा अगाडि रातभरि ड्युटी गर्थ्यो सेनाले।
हजुर
घरतिर बत्ती बालेर बस्थ्यो, कहिले कहिले चाहिँ बत्ती नबालिकन बस्थ्यो। बिहान चाँडै उठ्यो भने यो बाटो हिँड्ने अरूलाई पनि समाउनु खोज्थ्यो।
हजुर
एक दिन त एकजनालाई समातेर लगभग 2 घन्टा जति राख्यो पनि, अनि त्यसपछि छोडिदियो।
हजुर। घरमै आएर खै भन्ने, कहाँ गयो भन्ने जस्ता कुराहरू चाहिँ
घरमै आँगनमै त पसेन, घरमै त आएन, बाटोबाट टर्चर चाहिँ गर्यो। अनि मलाई पार्टीले पनि त्यति बेला सजग बनाएको थियो, तपाईँ चाहिँ बढी मान्छे हिँड्ने बाटो हिँड्नुहोस्, गल्लीको बाटो बाहिरतिर हिँड्दै नहिँड्नुहोस् भनेर त्यस्तो सल्लाह पनि दिएको थियो पार्टीले।
बाहिर।
म त्यही अनुसार मेन बाटो हिँड्थेँ, शाखा बाटाहरूतिर कहिले पनि पैदल हिँडिँदैन थियो।
त्यसरी तपाईँमाथि पनि फेरि शङ्का गरेर तपाईँलाई पनि त्यस्तै किसिमको सोच्ने, फेरि केरकापहरू गर्ने किसिमका कामहरू भयो कि भएन?
मलाई आएर सोधे, डाइरेक्ट त सोधेन, तर अलिअलि चाहिँ त्यो चाहिँ जम्का भेट गराउने, म हिँडिराखेको ठाउँमा सेनाको गाडी स्लो गरेर चाहिँ मतिर हेर्ने कामहरू चाहिँ भइरहन्थ्यो।
त्यो गर्दा चाहिँ यहाँलाई डर पनि लाग्थ्यो होला कि?
झसेको मन चाहिँ हुन्थ्यो, अब जे पऱ्यो भने बिहोर्नुपर्छ, अब के गर्ने त भनेर म आफ्नो सुरले आफ्नो रफ्तारमा अघि बढिरहन्थेँ।
अनि शहीद परिवारले राज्यबाट पाउने सुविधाहरू हुन्छन्, ती सुविधाहरू चाहिँ यहाँले कतिको पाउनु भएको छ छैन, के छ?
अब केही सुविधा त दिएको छ, तर त्यो सुविधा मध्येमा उसका भाइ बहिनी पनि पढ्ने अथवा मेरा अरू छोराछोरी पढ्ने छन्, त्यो चाहिँ पढाइ खर्च चाहिँ दिएको छैन।
पढाइ
त्यो दिनुपर्ने हो भाइ बहिनीलाई, देशको राज्यको शहीद भएको हुनाले।
खर्च पनि दिनुपर्छ भनेर घोषणा गरिएको थियो त्यति बेला, के भनेको थियो?
अब जस्तो बाबुआमा मरेको दिइरहेछ छात्रवृत्ति भनेर, अब बिहे नगरेका चाहिँ त्यहाँ लागेकाहरूको चाहिँ नदिने भनेर निर्णय गरेर चाहिँ त्यति बेलाको तत्कालीन सरकारले, तर त्यो त्यति बेलाको त्यो निर्णय चाहिँ गल्ती हो, अहिले सच्याउनु पर्छ ती कुराहरू, मलाई त्यस्तो लाग्छ।
हजुर, त्यहाँ दिने भनेका अथवा लेखेका कुराहरू चाहिँ पाउनु भएको छ त्यसो भए?
केही पाएको छु, पुरै अंश पाएको छैन, केही अंश पाएको
अझै पनि पुरै पाउनु भएको छैन।
छैन।
यहाँको छोरा जस्तै द्वन्द्वको समयमा धेरै बेपत्ता पारिएका छन्, जसको आजसम्म अत्तो पत्तो पनि छैन, अझै भनौँ शहीद घोषणा पनि हुनुभएको छैन। यहाँको बुझाइमा चाहिँ उहाँहरूको खोजी कार्य कतिको भइरहेको छ?
अब यो शान्ति समितिले खोजी कार्य गर्ने भनेको छ, व्यक्तिले खोजी गरेर साध्य चल्दो रहेछ यस्ता केसहरूमा। र शान्ति समितिलाई अब एकतिर कोही मुद्दा अदालततिर अल्झाएर त्यो मुद्दा हेर्न दिएका छैनन्, अब कोही अहिले आएका निवेदनहरू शान्ति समितिले हेर्न पनि पाएको छैन। अब एउटा एक किसिमको सहमति वा चाहिँ कानुन के के बनाएर त्यो नबनेसम्म यो शान्ति समितिले पनि गर्न सक्ला जस्तो मलाई लाग्दैन।
स्थानीय स्तरमा चाहिँ जुन हाम्रो स्थानीय स्तरमै छन् जुन शान्ति समिति, स्थानीय शान्ति समिति, त्यसले चाहिँ कसरी खोजी कार्य गरेको जस्तो पाउनुहुन्छ? तपाईँसँग पनि आएर केही कुराहरू पत्ता लगाउने कोसिस त गरे होलान्।
अब अहिलेसम्म स्थानीय शान्ति समिति चाहिँ त मसित आइपुगेको छैन। जिल्ला शान्ति समितिले केही कार्यक्रम गर्दाखेरि बेला मौका बोलाउँछन् वा सोध्छन्, त्यो चाहिँ त जिल्लाले गरेको छ। तर त्यो जिल्लाले गरेको कामहरू उसको कार्यक्रम एउटा सञ्चालन गरे जस्तो मात्रै देखिन्छ, अब उसलाई पुरा अधिकार छैन जस्तो लाग्छ मलाई त।
वर्षमा एक दुईटा प्रोग्राम मात्रै गर्ने, शहीद परिवारहरूलाई, बेपत्ता पारेका परिवारलाई जम्मा गर्ने मात्रै हो कि अब व्यावहारिक रूपमा नै उनीहरू स्थानीय स्तरमै गएर काम गरेका छन् कि कस्तो छ?
अहिले उनीहरूलाई त्यस्तो खालको अधिकार पुरै नभएको हुनाले करिब करिब तपाईँले सोधे जस्तै वर्षमा दुई चारवटा एउटा दुईवटा कार्यक्रम गर्ने अनि त्यतिकै आफ्नो प्रशासन चलाउने बस्ने जस्तो मात्रै देखा पर्छ।
एउटा झारा टार्ने किसिमबाट मात्रै अगाडि बढेको छ जस्तो देख्नुहुन्छ यहाँले?
अब झारा टार्ने त नभनौँ, अधिकारै नपाएपछि त अब के गर्ने, अधिकार पाउनु पर्यो नि त उनीहरूले, त्यस्तो किसिमको कानुन बनाएर दिनु पर्यो।
हजुर। अनि बेपत्ता पारेकाको राम्रो खोजी कार्य होला, अब फेरि त्यस्तो कार्यक्रमहरू अगाडि बढ्ला भन्नेमा चाहिँ तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
म विश्वस्त भन्दा नि आशावादी चाहिँ छु। यो दुवै पक्षका बेपत्ता पारिएकाहरूको खोजी कार्य हुनु पर्यो राम्रो सौहार्द वातावरणमा, र जघन्य चाहिँ राज्यले कारवाही गर्नुपर्ने खालका छन् भने कारवाही पनि गर्नु पर्यो, छैनन् भने त्यो के कसरी हुन्छ कानुन मिलाएर त्यहाँ चाहिँ मिलापत्रको रूपमा पनि ती केसहरूलाई ल्याउनु पर्ला जस्तो लाग्छ मलाई।
यहाँहरूको द्वन्द्व पीडित परिवारहरूको समाज पनि होला, यहाँहरू सङ्गठित भएर त्यसलाई झकझगाउने, खोजी कार्य गर भन्ने जस्ता कामहरू यहाँबाट भएको छ कि छैन?
केही त भएको छ, त्यो समाज छ, तर गरेको छ, गरेर के गर्ने, अब त्यो संविधान सभा मार्फत विधानसभाले त्यो कानुनहरू तयार गरेर दिनुपर्ने, त्यो दिन सकेको छैन अहिलेसम्म राज्यले। त्यसले गर्दाखेरि उनीहरू झग्झाएर मात्रै पो के हुने र कुरासम्म गर्ने काम भइरहेछ।
यहाँहरू आफूहरू सङ्गठित चाहिँ हुनुहुन्छ
म सङ्गठित छु,
र झकझगाउने काम पनि गर्नु भएकै छ, तैपनि अधिकार दिने कुरामा चाहिँ खासै भएको छैन।
भएको छैन।
हुन्छ, यहाँको अमूल्य समयका लागि यहाँलाई धन्यवाद।
हवस् त, यहाँलाई पनि धन्यवाद।
कार्यक्रम खुलामञ्च सुनिरहनु भएको छ र आजको अंकमा हामीले साउथ एसिया कम्युनिकेशन र Danish Centre for Culture and डेभलपमेन्टसँगको सहकार्यमा कार्यक्रम खुलामञ्च तयार पारेका छौं र कार्यक्रममा 10 वर्ष जनयुद्धमा विभिन्न निकायद्वारा बेपत्ता पारिएका द्वन्द्व पीड़ितहरूको कुराकानी जोडिरहेका छौं र अबको यो क्रममा भने कुमान सिंह गुरुङसँगको कुराकानी जोड्ने बेला भएको छ।
द्वन्द्वकालको समयमा यहाँको को बेपत्ता वा शहीद के हुनुभएको?
त्यो यहाँको व्यवस्थामा कस्तो थियो भनेदेखिलाई त्यसले भन्थ्यो म नाराघाटतिर बस्छु, मेरो छोरो पर्यो, काइँला छोरो पर्यो, म नाराघाटमा रेडियो एउटा सो चाहिने टिभीको म सिक्छु, मर्मत गर्ने सिक्छु, मलाई पैसा दिनुपर्छ भनेर मैले पैसा दिएर त्यहाँ राखेको।
तपाईँको चाहिँ को उहाँ चाहिँ? हजुर, हजुर,
ऊ त यता पार्टीतिर लायो रहेछ, मलाई थाहै भएन। एकैचोटि के भयो भनेदेखिलाई पछि फेरि खबर आयो। खबर आयो के गरेर पुसको महिना महिना पर्यो, 57 सालको मा पर्यो। त्यो 57 सालमा त्यस्तो भएपछि त्यहाँ फेरि पछि खबर आयो कि के को यो भनेर भन्दा मेरो छोरो पऱ्यो भनेर।
57 सालको पुसमा। अनि त्योभन्दा पहिला पनि उहाँ बाहिर जाने गर्ने गर्नुहुन्थ्यो कि एक्कासी त्यो पहिलो पटक पनि थियो?
त्यो चाहिँ नि त्यहाँ आएर त्यो यस्तो घटना परेपछि मात्रै होइन ऊ भएको हो, बाहिर गएको थिएन।
हुनुहुन्थेन। अनि घरबाट गइसकेपछि कति समयसम्म उहाँ बेपत्ता रहनुभयो?
घरको पैसा कमसेकम त्यो 2-3 वर्ष नै त्यहाँ घडी र रेडियो टिभीको मर्मत गरेर बस्ने भनेर भन्थ्यो के अरे। मलाई मसित त्यो गर्दा त्यो लिएर गएको थियो के अरे। त्यो लिएर गएपछि त्यहाँ ऊ भर्ना भएछ। भर्ना भएपछि फेरि त्यसको बादमा यस्तो यो घटना भयो नि। घटना भएपछि मलाई खबर आयो कि लो त्यो तेरो चाहिँ नि छोरा यस्तो यस्तो भयो भनेर बात बतायो।
कस्तो खबर आयो? उहाँको मृत्यु भयो भन्ने खबर आयो कि कस्तो आयो?
मृत्यु भयो भनेर खबर आयो। खबर आएपछि उनीहरूले त्यहाँ त्यो गरेपछि मलाई जाऊ भनेर म कहाँ जाने, जिल्लामा हो कि गाउँमा हो कि कता जाने, कता जाने, म के जाने, नक्रै गरेर बस्ने।
अब घरबाट हराएको चाहिँ कति समयपछि त्यो खबर आएको थियो?
करिब करिब 12 घन्टा जति भयो, 12 घन्टा जति होला। त्यो राति त्यो खैरेनीमा घटना भएछ के अरे। त्यो खैरेनीमा घटना भएपछि उनीहरूको पार्टीहरू त्यो निकै सलबलाएर बसिरहेको मौको थियो के अरे। त्यो बेलामा खबर आयो। फेरि मलाई जाऊ भनेर भन्थ्यो। अब म कहाँ जाने, कहाँ जाने, कहाँ जाने, त्यति बसिरहेँ। लास बुझ्नु पर्यो भनेर भने हुनाले फेरि म गएँ। त्यहाँदेखि फेरि मलाई पनि थाहा थिएन, उनीहरूले नै लगेर यो उसमा राखेको रहेछ के अरे, भरतपुर हस्पिटलमा पनि राखेको रहेछ के अरे, त्यहाँ बन्द गरिराखेको छ। गएर अब हेर्न पनि नदिने भयो उनीहरू एकैचोटि न। फेरि उनीहरूबाट विदावादी गरेर लान पर्ने बेलामा फेरि त्यहीँबाट निकालेर मैले
भनेपछि तपाईँले त्यति बेला लास पनि पाउनुभयो? पाउन चाहिँ?
लास पाएँ। लास पाएँ क्या गरेर त्यहाँ गरेको, त्यहाँ उनको पार्टीहरूले मलाई घेर्यो। घेरे के गरेर यो हामीलाई दिनुपर्छ भनेर भन्यो।
हजुर
मैले भने किन दिएँ, मैले आफूले पाएकै छैन, मैले मेरो हातमा आएकै छैन, मैले कसरी दिने तपाईँहरूलाई?
हजुर।
उनीहरूले नदिएसम्म मैले मेरो हातमा आउँदैन, मैले दिने कुरै आउँदैन भनेर मैले भनेको। भन्दाखेरि पछि लास बुझ्यो। बुझेपछि त्यसको बादमा फेरि यतैबाट नै घाटतिर चलान गर्यो। घाट चलान गरेर लगेर उसको बादमा फेरि यो लास बुझ्ने हो। लास बुझेपछि तिमीहरूको आफ्नो जो गर्ने काम छ आफ्नो उस काम गर्नलाई मौको पाउँछ भनेर भने। त्यसो भएपछि फेरि त्यो लास बुझिसकेपछि त्यो मान्छे ल्याएर लास उहाँ गरेँ। त्यहाँदेखि त्यो सबै चिज मेरो कार्यक्रमहरू जसो गर्नुपर्ने त्यो कार्यक्रम मैले गरेँ।
अनि उहाँलाई शहीद घोषणा चाहिँ गरियो कि गरिएन?
शहीद घोषणा गरेर नै यो अहिले दिएको छ नि होइन रकम, त्यो 10 लाख पाइन्छ भनेर भने त्यो 5 लाख त मैले पाइसकेको छु, अरू चिज त के मैले केही पाएको छैन।
हजुर। भनेपछि तपाईँले द्वन्द्वकालमा जुन बेपत्ता पारिएका तथा मानव अधिकार उल्लङ्घन भएका घटनाहरूको बारेमा जुन सत्य तथ्य पत्ता लगाउनलाई र कानुनी कारवाही गर्नलाई सत्य निरुपण आयोग गठन पनि गरिएको थियो, त्यहाँ गएर तपाईँले उजुरी दिनुभएको थियो। त्यसो भए जुन त्यो
मैले दिइनँ, त्यसमा चाहिँ
स्थानीय शान्ति समितिमा अथवा सत्य निरुपण आयोगमा उजुरी दिनु भएन।
दिएको थिएन। त्यो जुन नदिँदाखेरिमा अहिले कुन महिनामा कुनै अस्ति फारम भर्नुपर्छ भनेर मैले यो जिल्लामा गएर मैले फारम भरेँ, त्यही हो मेरो रेकर्ड।
अनि शहीद घोषणा भएको कुराहरू तपाईँलाई रकम दिने कुराहरू चाहिँ कोबाट भयो त्यसो भए?
त्यो शहीद घोषणा उसको चाहिँ पत्र पत्रिकाहरू आछ छ, त्यसको फोटो छ, सबै चिज छ, राखेको छ यहाँ। त्यसो भएर मैले त्यसैको माध्यमबाट मैले त्यो
भनेपछि शहीद परिवारले पनि राज्यबाट पाउने सुविधाहरू हुन्छन् ती,
पाउनु पर्ने सुविधा छ भनेर भन्थ्यो। तिमीहरू अवस्था परेको मान्छे रहेछ, यो केही चिज व्यवस्था दिनेवाला छ, त्यो दिनेवाला ठाउँमा तपाईँहरूले पनि अलिकति प्रयास गर्नु खोज्नुहुन्छ, खोज्न खोजे पाउँदैन भन्यो भने त्यो गरेर के गर्ने, साथी नै भएन, कता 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 अब अहिले भर्खरै भरेन चाहिन्छ आफूलाई नै हेर्नुहोस्। त्यसो भएको हुनाले मैले त्यो खोज्न मैले सकेन। अहिलेसम्म उहाँबाट व्यवस्था पायो भने नि, पाइनँ भने नि मैले 5 लाख रुपियाँ चाहिँ नि मैले बुझ्यो।
त्यसपछि अन्य सुविधाहरूका लागि चाहिँ यहाँले पहल नै गर्नुभएको छैन। स्थानीय शान्ति समितिमा सत्य निरुपण आयोगसम्म पनि पुग्नु भएको छैन। त्यसो भए
अब यिनीहरूले समाचार आयो भनेदेखिलाई यस्तो भेला भन्न गर्ने, यस्तो यस्तो भएको छ भन्ने समाचार आएपछि म जान्थेँ। त्यहाँ गएर क्या हो कसो हो त्यहाँ गएर बुझबाझ गऱ्यो। म कान पनि नसुने, कुरो पनि नबुझ्ने मान्छे भयो। कान नसुनेपछि कुरो नबुझ्ने रहेछ भाइ। त्यसो भए त्यतिकै त्यहाँ जान त जान्छु म। त्यो जाँदाखेरि म कहिले उनीहरूले फोटो दिएर पठाउँछ, कहिले कपडा दिएर पठाउँछ, त्यसो गरेर त्यो पनि त्यो पाएको थियो। अरू अर्को
तपाईँ जाँदाखेरि तपाईँको सुनवाई हुने, तपाईँ यस्तो यस्तो हो भनेर आश्वासन दिने कामहरू चाहिँ भइरहेका छन् त्यसो भए।
भइसकेको त्यो त, किनभने म साथीहरूको माध्यमबाट त्यो चिजहरूलाई मैले
हजुर, अनि तपाईँको छोरा जस्तै अरू पनि धेरैजना द्वन्द्वको कालमा चाहिँ अब बेपत्ता हुनुभएको छ, कोहीको मृत्यु पनि भइसक्यो भनेर घोषणा भइसक्यो, शहीद घोषणा पनि हुनुभयो, अनि कोही बेपत्ता नै हुनुहुन्छ।
विपत्तै छ अझै पनि।
अब यहाँको बुझाइले यसो बुझ्दाखेरि उहाँहरूको खोजी कार्य हुने, भेटिएलान् भन्ने आशा कतिको लाग्छ तपाईँलाई?
खै अब कुरो बुझे पो त्यो चाहिँ आशा लाग्ने र नलाग्ने कुरो कुरै बुझ्न सकिनँ मैले। अब आधा कल्सो भइयो, त्यसो भएर मैले त्यस्तो चिजमा मैले अलिकति नबुझे हुनाले त्यसलाई मैले आशा गरेँ।
जुन स्थानीय शान्ति समिति गठन भएको छ त्यहाँ गएर आफ्ना कुराहरू राख्ने, सुविधाहरूको लागि माग गर्ने त गर्नुपर्छ। यहाँ
त्यो गर्न पर्ने भन्ने हल्ला त सुनेको थियो, कोसित गएर गर्ने, कहिले गर्ने, यस विषयमा मलाई केही अज्ञात भयो क्या, त्यो थाहा भएन क्या।
स्थानीय शान्ति समिति कहाँ छ, को हो त्यसको व्यक्ति भन्ने कुरा पनि तपाईँलाई जानकारी भएन अहिलेसम्मलाई।
जानकारी त सब उनीहरूले लैदिए, म पुग्ने हो के अरे, उनीहरू नगएपछि म पुग्नै नसक्ने, किनभने वृद्ध भएको।
हजुर,
त्यो हाटतिर जाँदाखेरि पनि, जिल्लामा जाँदाखेरि पनि त्यहाँ कुनै सारा लिएर गइयो के अरे, नत्र त्यो सारा छैन भने म त्यहाँ पुग्दै पुग्दैन। त्यो के भइरहेछ भन्ने कुरो मलाई थाहा हो।
घरमा अरू छोराछोरी सदस्यहरूले पनि तपाईँहरूलाई त्यहाँ त्यो कामसम्म लानलाई सहयोग गर्नु भएको छैन त्यसो भए?
के गर्ने, यो छोरो माइलो छोरो यो हो के अरे, अब अरू त टाढाबाट भए आफ्नो उसमा लगाइरहेछ, हामीलाई त के वास्ते। आजकल त यस्तो भइरहेछ कि यो छोराछोरीले गर्छन् होला भनेर आशा गरेर बस्ने ठाउँ रहेनछ अहिले चाहिँ, मलाई थाहा पाइयो। त्यसो भएले किनभने उनीहरूको अब के चिजमा आशा गरेको हुन्छ त्यो आज उनीहरूलाई त्यो चिज पुरा गरिदिन भने त्यसै भने कारणै नपरिकन त्यसै रिसाएर पनि हिँड्ने रहेछ, नहेरिदिएपछि के लाग्ने रहेछ।
अब मैले सुविधा पाउँछु होला, अब बेपत्ता पारेका मान्छेहरू पनि अरू पनि भेटिन्छन् होला भन्नेमा तपाईँलाई कतिको आशा छ?
आशा भएर के गर्ने, आफू त्यहाँ पुग्न नसक्ने भएर नै मैले आशा निराशा भएर बसेको। किनभने त्यहाँ जानु पर्यो, अब पैसा चाहियो, साथी चाहियो, के चाहियो इत्यादि कुराहरू हुन्छन्।
स्थानीय स्तरमा पनि प्रतिनिधिहरू हुनुहुन्छ, केही टाढाबाट मान्छेहरू हुनुहुन्छ, उहाँहरूसँग पनि गएर यसो भलाकुसारी गर्ने, यस्तो यस्तो समस्या पर्यो भन्ने किसिमको कुरा पनि गर्नुभएको छैन।
अब त्यस कुरामा त अब उनीहरू आएर बस्दाखेरि कुराकानी त गर्ने हो, त्यो कुरा गर्नु मात्रै रहेछ, त्यो कुरा गरेर त्यो कुराको केही टुङ्गो नलाग्ने रहेछ,
कुराकानी भयो तर काम चाहिँ भएन भन्नुहुन्छ यहाँले।
नहुने रहेछ।
हुन्छ, यहाँको समय र विचारका लागि धन्यवाद।
होस्।
कुमान सीमा गुरुङ जो द्वन्द्व पीड़ित हुनुहुन्छ भरतपुर वडा नम्बर 8 का, उहाँसँगको यो कुराकानीपछि अब भने हामी स्थानीय शान्ति समिति संयोजक गैंडाकोटका कृष्ण गेवालीसँग गरिएको कुराकानीतर्फ लाग्छौं र कुराकानीको साथमा हुनुहुन्छ सुभाष सापकोटा।
सर्वप्रथम त स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
सत्य निरूपण तथा मेलमिलाप आयोग स्थानीय शान्ति समितिको बारेमा केही प्रश्न पारिदिनुहोस् न।
स्थानीय शान्ति समिति भनेको चाहिँ नि स्थानीय स्तरमा द्वन्द्व प्रभावितहरूको विषयमा चाहिँ नि विविध किसिमका कार्यक्रम सञ्चालन गर्ने र द्वन्द्व प्रभावितहरूको लगत र उहाँहरूले पाउनुपर्ने जुन चाहिँ सहयोगहरू छ त्यो सहयोगहरू स्थानीय शान्ति समिति मार्फत सिफारिस भई जिल्ला शान्ति समितिमा जाने र जिल्ला शान्ति समितिले जिल्ला प्रशासन कार्यालयमा सिफारिस गरेर जिल्ला प्रशासन कार्यालय मार्फत गृह मन्त्रालय हुँदै स्थानीय शान्ति मन्त्रालयमा जाने र त्यहाँबाट मात्रै उनीहरूले आर्थिक सहयोग पाउने व्यवस्था रहेको छ। र सत्य निरूपण आयोग भनेको चाहिँ नि अब अहिले आएर चाहिँ नि हालसालै गठन भएको आयोग र त्यसले चाहिँ सम्पूर्ण द्वन्द्व अवधिभर भएका घटनाहरूलाई दुवै पक्षका द्वन्द्व प्रभावित तथा विपक्षी दुवै पक्षका घटनाहरूलाई एकिन जाँच गरी तिनीहरूलाई चाहिँ नि दण्ड सजाय साथै तिनीहरूले पाउनुपर्ने आर्थिक अनुदानहरू दिलाउने र न्याय दिलाउने कार्यको लागि गठन भएको हो भने यो स्थानीय शान्ति समिति भनेको त्यसैको कार्यमा सहयोगीको भूमिका स्थानीय स्तरमा खेल्नलाई गठन भएको शान्ति समितिहरू हो।
हजुर, पछिल्लो समय चाहिँ यो स्थानीय शान्ति समिति हाम्रो क्षेत्रमा चाहिँ कसरी काम अगाडि बढाउँदैछ?
स्थानीय स्तरमा चाहिँ के छ भने सर्वप्रथम त हाम्रो चाहिँ नि आफ्नो आफ्नो क्षेत्रभित्र नगरपालिकाले नगरपालिका क्षेत्रभित्र, गाउँ समितिले आफ्नो एरियाभित्र रहेका द्वन्द्व प्रभावितहरूको लगत तयार पारी उहाँहरूलाई सिफारिस गर्ने काम तथ्यपरक आधारमा उहाँहरूलाई सिफारिस गरेर न्याय दिलाउने तथा आर्थिक सहयोग दिलाउने पक्षमा कारवाही गरिरहेको छ।
हजुर
अहिले हालसालै आएर हाम्रो गैंडाकोटकै परिस्थितिमा भन्न पर्दाखेरि यसमा अलिकति म के जोडौँ भने यो स्थानीय स्तरको शान्ति समिति भनेको छ नि कस्तो छ भने नगरपालिका स्तरमा नगरपालिकाको कार्यकारी अधिकृत सचिव हुने र 6-6 महिनाको पालै पालो राजनैतिक प्रतिनिधिहरूको चाहिँ नि संयोजक भई 9 जनाको चाहिँ समिति बनेको छ। त्यो समितिले चाहिँ नि त्यो आफ्नो क्षेत्रभित्र रहेका द्वन्द्व प्रभावितहरूको लगत तयार गरेर तिनीहरूको चाहिँ नि तिनीहरूलाई न्याय दिलाउनेतर्फ र आर्थिक सहयोग दिलाउनेतर्फ सिफारिस गरेर पठाउने काम गरिरहेको छ। सोही क्रममा अहिले गैंडाकोट नगरपालिकाको शान्ति समितिले योभन्दा केही दिन पहिले 16 जना विद्यार्थीहरूलाई पाठ्य सामग्री उपलब्ध गराएको छ र साथै अब हालसालै यो हाम्रो चाहिँ नि मुकुन्दपुर भेडाबारीभन्दा अलिकति तल त्यो के आश्रम छ नि, त्यो आश्रमको एरियामा वृक्षारोपण कार्यक्रम राखेको छ यही आइतबार, अब आउने आइतबार।
हजुर
र साथै त्यसको साथसाथै एउटा शान्ति स्तम्भ बनाएर त्यो द्वन्द्व प्रभावितहरूको नामावली त्यसमा लेख्ने कार्यको लागि जग्गा खोज्ने काममा चाहिँ हामी हिजो मात्रै दिनभरि घुमेका थियौँ र हामीले 2-3 ठाउँ जग्गा हेऱ्यौँ।
हजुर
त्यो जग्गा मध्ये अमरापुरीको चाहिँ नि जलदेवी मन्दिर ठाउँमा एउटा उपयुक्त ठाउँ देखियो, एउटा भेडाबारीमा, एउटा चाहिँ नि यो के अरे हाम्रो 3 नम्बर वडा मा जग्गा देखिएको छ।
हजुर।
अब त्यो मध्ये कहाँ गर्ने भन्ने खालको कुरो चाहिँ नि हाम्रो अब मिटिङ बसेर मिटिङले निर्णय गरेर त्यो कार्य सञ्चालन गर्ने।
त्यो क्षेत्रमा चाहिँ एकिन रूपमा कति जति द्वन्द्व पीडित हुनुहुन्छ भन्ने यहाँलाई जानकारी छ?
अब यो त कस्तो छ भन्नुहुन्छ भने म आएपछि हाम्रो यो गैंडाकोट एरियाबाट हामीले सिफारिस गरेका जम्मा चाहिँ 4-5 जना हुनुहुन्छ।
हजुर
त्योभन्दा पहिले चाहिँ नि भएकाहरूको हामीसँग लगत पनि छैन, जिल्ला समितिमा छ।
हजुर।
अब त्यो हामीले पनि ल्याउनु पर्ने हो, ल्याइएको छैन अहिलेसम्म। यसको यो हाम्रो जिल्लाभरिको यकिन कति छन् भन्ने कुरा जिल्ला समितिबाट प्राप्त हुन सक्छ।
हाम्रो क्षेत्रमा पनि कोही यस्ता द्वन्द्व पीडित हुनुहुन्छ होला जो तपाईँहरूसँग अहिलेसम्म पनि सम्पर्कमा आइसक्नु भएको छैन, उहाँहरूलाई सम्पर्कमा ल्याउन चाहिँ के कसरी अगाडि बढ्ने त?
हुनु अब हामीहरूसँग चाहिँ सम्पर्क नआएका चाहिँ हुनुहुन्छ भन्ने खालको कुरो सुनिएको छ। हामीले विभिन्न सञ्चार माध्यमबाट सम्पर्कमा नआउनु भएकालाई सूचना टाँस गरेर राजनीतिक संयन्त्रबाट पनि त्यस्ता मान्छेहरूलाई ल्याउनु पर्यो भन्ने खालको चाहिँ हामीले सूचनाहरू जारी गरेका छौँ र हामीले प्रयास पनि गरिरहेका छौँ खोज तलासको लागि।
हजुर हजुर हजुर।
अब भेटिएका अहिलेसम्म हामीले भेटेका छैनौँ, त्यसरी चाहिँ नि हाम्रो सम्पर्कमा आउनुभएका, अहिले हाम्रो सम्पर्कमा आउनुभएका मात्रै चाहिँ नि हामीले पनि गरेका छौँ। र अर्को कुरा के छ भने अब सम्पर्कमा अब एक ठाउँबाट द्वन्द्व प्रभावित हुनुभयो, अहिले आएर अर्को ठाउँ बस्नु भएको छ, त्यस्ताहरूको चाहिँ नि यकिन चाहिँ हुन सकेका छैन। जो पहिलेदेखि यहाँ हुनुहुन्थ्यो र यहीँ बस्दा बस्दै उहाँहरू त्यस्तो प्रभावित हुनुभएको छ भने उहाँहरूको लगत छ हामीसँग।
हुन्छ, यहाँको अमूल्य समय र विचारका लागि धन्यवाद।
हस् त, यहाँले पनि मेरो आफ्नो यो शान्ति समितिको कार्यक्रम राख्ने मौका दिनुभयो, यहाँलाई साह्रै धन्यवाद।
कार्यक्रम खुला मञ्चको मंगलबारी श्रृंखला सुनिरहनु भएको छ र आजको कार्यक्रम हामीले साउथ एसिया कम्युनिकेशन र Danish Centre for Culture and डेभलपमेन्टसँगको सहकार्यमा 10 वर्षीय जनयुद्धमा विभिन्न निकायद्वारा बेपत्ता पारीएकाहरुको खोजी र त्यसमा सत्य निरुपण तथा मेलमिलाप आयोगको सक्रियता कस्तो रहेको छ त, यस विषयमा कार्यक्रममा चर्चा गर्यौं। यिनै प्रस्तुतिको साथमा कार्यक्रम खुला मञ्चको आजको अंकको हामी अन्त्यतिर छौं। कार्यक्रम कस्तो लाग्छ? हाम्रो स्टुडियोको टेलिफोन नम्बर 078 50 14 03 मा पनि तपाईले आफ्ना प्रतिक्रिया र सुझाव टिपाउन सक्नुहुन्छ। यतिन्जेल कार्यक्रमको साथमा रहेर साथ दिनुभयो, आफन्तप्रति आभारी छु। प्रविधि संयोजनबाट सहयोग गर्नुहुने सहकर्मी साथी नवीन सुवेदीलाई धन्यवाद दिँदै कार्यक्रमको यो अंकबाट म कार्यक्रम सञ्चालिका हिमा अर्याल विदा हुने अनुमति चाहन्छु। हवस् त, नमस्कार।